राखेको छु एकैछिन होइन, टक्क लागेको छ यहाँ बिहानबाट चाहिँ। अब यो यसलाई चाहिँ तपाईँहरूले ब्लगमा हेरेर, अगाडिको क्यामेरामा हेरेर चाहिँ थाहा पाइसक्नु भयो। खासै धेरै राम्रो मौसम छैन क्या गाइस। आमामा, कति मजाले काम गरेको यार, यत्रो धेरै कोचाड ग्वाममै फालेछ भनेर एज रेस्पेक्ट गरेको मात्र हो होइन। मै खाऊ।
ए खानालाई त सक्छ।
काम गरेको दुःख दिँदैन क्या, काम यसरी गरेँ मैले जस्तो हो कि। अनि एउटा कुरा पल्लो लागिरहेछ है, भ्लग पनि अब हेर्नु होला, ब्लग चाहिँ अब के कस्तो हुन्छ भन्ने कुरा। Welcome back to my new vlog. अहिले चाहिँ 1:30 भइसकेछ होला सायद होइन। अनि अहिले चाहिँ बसेको राखेको छु एकैछिन, टक्क लागेको छ यहाँ बिहानबाट चाहिँ यहाँ कन्टेन्ट चाहिँ दुईचोटि आएको। यहाँनिर चाहिँ यस्तो गरेछ कि अब यो यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ त्यहाँभित्र राख्ने भन्ने कुरो गर्नुभएको छ। अनि म चाहिँ कहाँ आएको भन्ने कुरा चाहिँ तपाईँहरूले ब्लगमा हेरेर, अगाडिको क्यामेरामा हेरेर चाहिँ थाहा पाइसक्नु होला। अनि टक्क लगाएर चाहिँ एकछिन यहाँ बस्छु भनेर गरिराखेको होइन। पनि यस्तो कालो कालो पनि भइरहेको छ क्या। अनि मौसम पनि खासै धेरै राम्रो मौसम छैन क्या आज चाहिँ। पानी पनि पऱ्यो होइन, अनि पानी परेर पनि एकछिन मात्र पानी पऱ्यो, खासै पानी परेन होइन। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ सुरुवात गर्छु होइन। निस्किनु के रे मोही खाने र गर्नुभयो क्या अन्त गाइस? आमामा, कति मजाले काम गरेको। अब भयो, सक्यो।
यहाँ दाउरा मिलाएदेखि
सक्यो भनेको, सक्यो। ए आमा छ अरे, एक ट्र्याक्टर जस्तो रहेछ त है। अब यहाँ मोही खाने भनेको त म त जुत्ता सुत्ता खोलेर नि हेर्नु न, जुत्ता सुत्ता खोलेर चप्पल चप्पल लगाएर चाहिँ निस्केको होइन। त्यतिकै बसेर निन्द्रा लाउला जस्तो भएछ कि, पुरै निन्द्रा आफै निन्द्रा लाउला। म ल्याइदिन्छु, ल्याइदिन्छु म, पख्नु त, पख्नु क्या, म ल्याइदिन्छु, म लिएर आउँछु। यहाँ मोही खाने बुढोले खाइसकेको छ, बुढोले खाएर त अनि बल्ल यहाँ रमाइलो भइरहेछ त। अनि ए आमा, यत्रो धेरै कोचाड ग्वाममै फालेछ यार, खाइदिए भएर आमामा, खानेकुरा पनि कस्तो खाइदिइरहेछ त यार। अब मै दिनु पऱ्यो भनेर सोचिरहेको। आज के यहाँ बसेर के काम गरौँ कसो गरौँ भनिरहेको छ। दिदी पनि म घन्टा जस्तो रहेछ, म चाहिँ त्यस्तो नि बोल्ने हो यार, म चाहिँ मानवता हुनु पऱ्यो। यस्तो रिस उठ्छ क्या मलाई त यार, चाहिँ यस्तो हाम्रो रिस उठ्छ है। अनि रिस उठेपछि चाहिँ अनि के गरौँ के गरौँ जस्तो कि यस्तो दिमाग तात्छ क्या, के भन्ने है, गरेर नै गरेँ त्यहीँ गरेर सेल्टु ट्याङ गरेर गाली गरौँ जस्तो रिस उठ्छ होइन। के गर्ने अब दिदी भनेर एज रेस्पेक्ट गरेको मात्र हो। अनि मैले पनि भने कुराहरू त गरिरहेको हुन्छ, उसले चाहिँ अब गर्दैन। अनि आफ्नो मात्र कुरा गरेर त कहाँ हुन्छ त नि गाइजहरू। दिदी भाइ दाजुभाइ भन्ने कुरो चाहिँ गाइस यत्तिकै हो कि, कसैले कसैलाई टेर्दैन, कसैले कसैलाई केही गर्दैन भन्ने कुरा मात्र हो कि गाइजहरू। अनि त्यही भएर चाहिँ के गरौँ कसो गरौँ भनेर मात्र हो अथवा अब केही नै होइन। अब हेर्नुहोस्, ल्याइदिनु लागेको झन् आफू फेरि भागिहाल्यो त, फेरि झन् ल्याएको झन् कस्तो मान्दै नमान्ने त नि। अन्त सबै सकेको हेर्नु त, जम्मै सकेका हेर्नु त, मै नै सकेर खास बनाएको त। अनि आमामा, आउने आउने ल मै खाऊ।
ए खानालाई त सक्छ,
खानालाई सक्छन्। हेर्नु त हात दुखेछ होला, मेरो त हात दुख्न थालिसक्यो अहिले त। ठिकै होला है, अमिलो भयो होला। हँ, अमिलो छ? अमिलो छैन अरे। तिर्खा त लाउने, तिर्खा लगाइ नि खाए जस्तो नहुने कि फेरि, त्यही भएर पनि हो क्या। बा फेरि बेकारमा त्यो बेला न कोही बेला उहाँ त्यो त्यत्तिकै गर्नु गएको क्या, हेर्नु त्यो आगो त्यत्तिकै फुक्नु गएको थियो, त्यो अघि फुक भन्दा पनि नफुक भनेर ला ए भन्ने यार यस्तो मान्छेलाई। अनि के गरौँ के गरौँ होइन, अनि भिडियो बनाऊँ भनेर चाहिँ अनि टक्क उठ गरेको होइन। टक्क अब भिडियो दाउरा मिला भनेको के रे खै, अब यत्तिकै छोडिदिए अब अनि जाम्ला अब सरसर्ती भन्छ के रे, के भन्ने अब कुरा गरेकै कुरा गरे नि कुरै गरेको दुःख हुन्छ यार। लगाइदिएर अहिले पछि भेट्छ है त। फाइनल चाहिँ आज घर आइपुगेको छु। अनि त्यहाँ माथि चाहिँ एकैछिन कामसाम गरेको थिएँ, अझै पनि हात कालो छ है। अब यसलाई चाहिँ के गर्ने भन्ने कुरा हो होइन। अब काम गरे काम गरेको दुःख दिँदैन के, काम यसरी गरेँ मैले भनेर दुःख दिँदैन के, दुःख बुझ्दैन भनौँ न। दुःख नबुझ्ने भएपछि म त के भएर रिस उठ्छ मलाई यार गाइजहरू। त्यो गर्दाखेरि लास्ट रिस उठ्छ क्या, काम गरेको दुःख दिँदैन थिएन होइन, नदेख्ने भएपछि लास्ट रिस उठ्दो रहेछ गाइज।
अनि कहिलेकाहीँ बितेको कुराहरू सम्झेँ कि, त्यो कुराहरू त के सम्झिने, त्यो मुजी म त फक्का भएर तिन मुजी काम नगरेर भिखारी जस्तो हो कि। अनि एउटा कुरा यस्तो हो कि अब आफू बोल्ने गल्ती त अब उनीहरूकै गल्ती हो हुन त, त्यही पनि साथीको सँगले होइन, अब गल्ती गरिआएपछि त आफूले माफी त गर्नु पऱ्यो होइन। अब यसलाई अब कोनि होइन त, मोजा सोजा सब धोएर टक्क राख्नु पऱ्यो। लगभग 5 बज्न लागिरहेछ है। भोक त लागेको त त्यति साह्रो भोक त लागेको छैन, त्यही पनि अब हात सात धुन्छु, जुत्ता मोजा धुन्छु, मोजा धोएर चाहिँ सुकाउँछु। आज चाहिँ अब यति गर्नु पर्ला है। अब ब्लग पनि अब हेर्नु होला, ब्लग चाहिँ अब के कस्तो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला होइन। ब्लग चाहिँ अब बनाउँछु भने बिहान फेरि गगनगोडा गएको थिएँ, बिहान चाहिँ फेरि दिमाग खराब गरेको। अब उसको कुराकानी गर्दा ठिसै ठिस हुन्छ होइन। पानी पऱ्यो, फेरि पानी परेर अनि त्यही लास्ट भोक लागिरहेको छ। बत्ती यहाँको बलेको बलै रहेछ, बत्ती निमाएकै नरहेछ होइन त। हाम्रो कान्छी फेरि हेरेछिन् चाहिँ के छ के छ हालखबर हामी सुम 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 स्क्यानिङ अहिलेको मौसम चाहिँ यस्तो छ गाइजहरू होइन। गाइजहरूले मौसम हेर्न सक्नुहुन्छ अहिलेको चाहिँ। अनि लास्ट रिस उठ्छ क्या, दिमाग ह्याङ हुन्छ। अनि त्यही भएर लास्ट रिस उठ्ने कारण भएर चाहिँ रिसाउने कारण हो कि। इभन मेरै दिदीले पनि त्यस्तो भन्दो रहेछ, जतिखेर मैले लास्ट त्यो माया गरेर नि कस्तो कस्तो कि अब बच्चाको आमा भएपछि अलिकति कमसेकम बुझ्नुपर्छ नि त। अनि भाइले यस्तो गरेछ भनेर कुरा बुझ्नुपर्छ कि, उसले चाहिँ नबुझ्ने के हरेक कुरा के। जस्तै मेरो बाघै बहिनी जस्तैको बिहेभियर चाहिँ त्यस्तै छ क्या। हो कि साँच्चै पछि लागि चाहिँदैन, अहिलेको अहिलेको चाहिन्छ भन्ने जस्तो कुरा चाहिँ नगरौँ कि। यदि हेरेकै छ भने पनि त्यो कुरा चाहिँ बुझ्नु होला क्या, किनभने त्यस्तो कुराहरू चाहिँ गर्नु हुन्न। अब मैले अब उसले भनेको कुराहरू गरिरहेको हुन्छु, उसलाई कति सजिलो छ अब आफ्नो घर आउन होइन, आफ्नो माइती घर आउँदा पनि कति सजिलो छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि। बुझ्नु नबुझ्ने भएपछि लास्टै रिस उठ्छ होइन। अब हात सात धुन्छु अनि सजा धोएर अनि टक्क लाएर चाहिँ एकछिन फ्रेस हुन्छ यार। यस्तो यो दिमाग चाहिँ यो त्यही हो कि लाइफमा चाहिँ दिमागमा फ्रेस लिनुहुन्न, आफ्नो काम के हो कस्तो हो चाहिँ लिनुपर्छ होइन। त्यही नै भन्न चाहन्छु होइन। चिल गर्ने हो, बस्ने हो होइन। त्यस्तो त अब दुःख सुख भन्ने कुरो चाहिँ आउने जाने गर्छ होइन। बितेको कुरालाई अगाडि सम्झेर पनि होइन, किनभने बितेको कुराहरू कुनै कुनै मेमोरीहरू हुन्छ, कुनै कुरा गरेको कुराहरू चाहिँ मेमोरी हुन्छ, त्यो कुनै कुराहरू के के हुन्छ होइन गाइज, एज वेल एज के छ होइन। आजको ब्लग चाहिँ अब यत्तिकै यति धुमधाम गरेर यत्तिकै जाने कि भन्ने जस्तो लागिरहेछ है। अलि यो फ्रेस भएर चाहिँ भेट्छु है त म। अब खाना खाएर चटपट खाएको त टेन्सन रहेछ यार, लास्ट पिरो यार, it's really amazing पिरो यार, पिरो यार, चिन खाना गुलिया खाना पनि पिरो भयो, लास्ट पिरो, एकदम पिरो रहेछ क्या। मौसम त अहिले यस्तो छ होइन, यस्तो भएको थियो भने गाइजहरू यहाँ खाना आएँ होइन, भात खाना आएपछि इमिडिएटली पानी पऱ्यो क्या, यस्तो पानी पऱ्यो कि एकदम खतम तरिकाले पानी। हाम्रो कान्छी यस्तै दुगुर्चिन लेयर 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 ए ए ए दुकुर्चिन दुकुर्चिन ए ए ए एक्सर्साइज गर्थ्यो, एक्सर्साइज। यसलाई यस्तो वार्मअपहरू गरेपछि यस्तै गर्न खोजिरहेको हुन्छ। अनि गर्दा वार्मअप गर्दै भने अनि पिसाब पिसाब गर्दै भने बेलुका अनि सजिलो हुन्छ कि, किनभने बेलुका यो चाहिँ यताउति गरी सजिलो सहज हुन्छ यसलाई। अनि त्यही भएर चाहिँ गरेको। अब दिन पनि अब कस्तो जाडो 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 भयो जस्तो लाग्ने होइन, भरे के भयो जस्तो लाग्ने होइन, के हो के हो जस्तो लाग्ने। अनि त्यही भएर चाहिँ अलिकति लास्ट पिरो रहेछ यार। अब भोलि आएर फेरि छेर्दाखेरि त्यो पिरो हुने हो नि क्या। स्कुटरको फेरि ब्याट्री नै सेल्फ हान्दै हान्दैन, घर दुईचोटि त्यस्तो भयो क्या है। अब चिसो भएर हो कि के भएर हो त्यो त मैले सकेको छैन होइन, अब के भएर हो त्यो चाहिँ अब भगवानै उपरवाला। अनि त्यही हो, अब यताउति गर्दा अनि उसो गर्छु, अनि ब्लग पनि इन गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। अब यताउति गर्छु र अनि ब्लग चाहिँ इन गर्नु पऱ्यो कि भन्ने सोचिरहेको। अब हेरौँ, अब खानासाना खानु अनि के हुन्छ कसो हुन्छ अनि तपाईँलाई अप टु डेट दिन्छु नि त। जस्ट फाइनल चाहिँ आज चाहिँ खानासाना खाएर चाहिँ अब बल्ल अब ब्लग इन भनेको बत्ती गएर मरेको, फेरि अब बत्ती आएको भए हुन्थ्यो कि। यो चाहिँ अब चार्जिङवाला ब्लग हो कि, यो चाहिँ चार्जिङवाला ब्लग छ। अनि त्यसपछि ब्लग चाहिँ अब बिस्तारै बिस्तारै भिडियो चाहिँ एडिट गर्नु पऱ्यो होइन, भिडियो एडिट गर्नु पऱ्यो। अनि साथै यसमा चाहिँ यसमा छ होला सायद डाटा छ, डाटाबाट चाहिँ यसो फाइलहरू यसो उति गर्नु पर्ला सोचिरहेको छु। तक तक त्यो बेलासम्म चाहिँ आउला नि भन्ने बत्ती चाहिँ आशा गरिरहेको छु।
भ्लग पनि इन्ड गर्नु पऱ्यो भनेर हो। अझ भिडियो लाइक गर्नु, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then, love you चाहिनु।